दर्शकवृन्द नमस्ते। सरकार बनेको एक वर्ष नपुग्दै प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकार विरुद्ध सडक र सदनमा सङ्घर्ष गर्ने निर्णय गरेको छ। पार्टीको निर्णय लगत्तै नेवी संघ सहितका उसका भातृ संस्थाले सडक तताउन थालिसकेका छन्। हालैका दिनमा संसदभित्र देखिएका दृश्यहरूले पनि सहज राजनीतिक अवस्थाको संकेत गरिरहेको देखिँदैन। 5 वर्षका लागि निर्वाचित सरकार विरुद्ध एक वर्ष नहुँदै कंग्रेसले किन आन्दोलन गर्नु परेको? सरकार विरुद्धको कंग्रेसको आन्दोलन आन्तरिक किचलो व्यवस्था हो कि साँच्चीकै बाध्यता? यिनै विषयहरूमा कुराकानी गर्न कार्यक्रम फायर साइडमा आज हामीले नेपाली कंग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतलाई निम्त्याएका छौँ। Doctor Mahat, welcome to Fireside.
धन्यवाद दाजु।
अब यो राजनीति बडा अनौठो खेल छ। तपाईँहरू विभिन्न रोल निभाइरहँदाखेरि यस्तो कुराकानी गर्ने मौका जुरिरहन्छ। यसपटक तपाईँको पार्टीले केन्द्रीय समितिका तर्फबाट चाहिँ नि आन्दोलनको घोषणा गर्यो अगेन्स्ट the government. एक वर्ष पनि भएको छैन सरकारले आफ्नो बागडोर सम्हालेको। अब यो कङ्ग्रेसलाई यसको आवश्यकता किन महसुस भयो?
वास्तवमा यसलाई मैले अहिले आन्दोलन भन्दा पनि यसलाई प्रोटेस्ट, विरोधको रूपमा अहिले हामीले लिएका छौँ। त्यसले आन्दोलनको स्वरूप ग्रहण गर्न सक्छ। यदि सरकार सच्चिने बाटोमा गएन भने त्यो ठाउँमा हामी पुग्नुपर्ने हुन्छ। तर अहिले चाहिँ बेसिकली यो चाहिँ सरकारको गलत निर्णय, गलत दिशा जुन यो सरकारले पक्रिराखेको छ, संविधानका प्रावधानहरूलाई चाहिँ पुरै व्यवस्था गर्दैछ। यो सुशासनको कोणबाट अत्यन्त उल्टो बाटोमा यो सरकार हिँडिराखेको छ र सम्पूर्ण राज्य संरचनालाई चाहिँ पार्टीकरण गर्ने बाटोमा हिँडिराखेको छ। र यसका चाहे विदेश नीति होस्, चाहे चाहिँ समृद्धि र सुखी नेपालीको कल्पना जुन चाहिँ भनाइमा नारामा आएको छ, यी तमाम इन्डिकेटरहरूमा यो गलत ठाउँमा उभिया छ। त्यसलाई हामीले समयमा खबरदारी गर्न जरुरी हुन्छ। विपक्षीको त्यो धर्म हो, हाम्रो कर्तव्य हो र डेमोक्रेसीमा विपक्षीको एउटा महत्त्वपूर्ण रोल हुन्छ। संसदमा, संसद बाहिर, संसदभित्र अत्यन्त महत्त्वपूर्ण रोल हुन्छ र त्यो रोल, त्यो भूमिका एउटा लोकतान्त्रिक पार्टीको हैसियतले र डेमोक्रेसीलाई 7 साल अगाडिदेखि स्थापना कालदेखि नै लड्दै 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 यहाँ आइपुगेको पार्टीको हैसियतले हाम्रो कर्तव्य हो कि यो बाटोभन्दा अर्को बाटो छैन, लोकतन्त्रको बाटोभन्दा अर्को बाटो छैन, विधिको शासनभन्दा अर्को बाटो छैन। र यो सरकारमा जो अहिले कम्युनिस्ट पार्टी आएको छ, उहाँहरूले पनि यो प्रतिबद्धता साथ यो संविधानको परिधिभित्र बसेर काम गर्छु भनेर उहाँहरू चाहिँ निर्वाचित भएको हुनाले उहाँहरू त्यो बाटो छोड्न थाल्नुहुन्छ, जनताका अपेक्षाहरूलाई पुरै व्यवस्था गर्नुहुन्छ भनेदेखि त्यसलाई हामीले टुलु टुलु हेरेर चाहिँ बस्नु मिल्दैन।
अब यो तपाईँले जसरी अहिले यसलाई आन्दोलन अहिले नभनिसकौँ, यो विरोध मात्रै हो वा प्रोटेस्ट हो, विभिन्न कारणहरूका लागि एउटा अपोजिसनले गर्नुपर्ने धर्म हो पनि भन्नुभयो।
एकदम
तर अब यो चेन्ज कन्टेक्स्टमा हामीले नयाँ संविधान जारी गरिसकेपछि यसको कार्यान्वयनका विभिन्न अवस्थाहरू पार गरेर हामी जुन अवस्थामा अहिले पुगेका छौँ, प्रोटेस्टलाई चाहिँ नि तपाईँले अघि नै भन्नुभएको जस्तै क्लासिकल जुन बाटो अवरुद्ध गर्नुपर्ने, तोडफोड गर्नुपर्ने, सानोतिनो भए पनि आगजनी गर्नुपर्ने, पुतला दहन आदि इत्यादि यो मिन्सहरूबाट डिसएम्बार्क गरेर टेबलमा बसेर संसद छ, संसदमा अपोजिसनको भलै कम नम्बर होला तर सिग्निफिकेन्ट प्रेजेन्स छ। यहाँहरूले अस्ति भर्खर पनि संसदमा जस्तो किसिमको संसदीय मिन्सहरू प्रयोग गरेका हौँ भनेर तपाईँहरूले दलिल दिइरहनु भएको छ। ती मिन्सहरू त बाँकी छन् नि, तर एउटा कमन जीवनलाई असर पर्ने गरिकन सडकमै तपाईँले भन्नुभएको वर्डलाई म पैँचो लिन चाहन्छु, प्रोटेस्ट किन आवश्यक पर्छ अहिले?
होइन, हामीले संसदीय बाटो छोडेका छैनौँ। जस्तो संसदकै कुरा गर्ने हो भने जुन संसदको वेलमा आउने त्यो विपक्षीको चाहिँ यो संसदीय प्रक्रियाभित्रै पर्छ।
त्यो प्रक्रियाभन्दा बाहिरको विषय होइन। विपक्षीले चाहिँ आउनु पाउँछ, कुनै विषयमा उसलाई लाग्यो ठिक भइराखेको छैन, ठिक निर्णय चाहिँ सरकारले गरिराखेको छैन भन्ने लाग्यो भने आउने व्यवस्था छ र त्यसको हामीले चाहिँ प्रयोग गरेका हौँ। तर त्यो प्रयोग गर्दाखेरि सँगसँगै के पनि व्यवस्था छ भने सरकारले एउटा चाहिँ सेटलमेन्ट विपक्षीसँग एउटा सहमति नगरिकन त्यसलाई बाइपास गरेर जबरजस्ती पास गर्ने चाहिँ व्यवस्था छैन। त्यो बाटो सरकारले क्रस गर्यो। हामीले के भनेको थियौँ भने दुईटा स्वास्थ्य इन्स्टिट्युसन जुन चाहिँ यो प्रक्रियामा आइसकेको थियो, कार्यान्वयनमा आइसकेको थियो, एउटा चाहिँ जीपी कोइराला
तनाउ तनाउ
क्यान्सर यो तनहुँको, त्यस्तै गरेर चाहिँ बाँकेको सुशील कोइराला को पूर्व प्रधानमन्त्री दुवैजनाको नाउँमा जुन अगाडि बढेको थियो, सानो स्केलमा भए पनि काम गर्न सुरु गरिसकेको अवस्थाका दुईटा चाहिँ स्वास्थ्य महत्त्वपूर्ण स्वास्थ्य अस्पताल केन्द्रहरूलाई चाहिँ उहाँहरूले यो केन्द्रीय सङ्घीय सरकारको मातहतबाट 11वटा प्रस्तावित भएको ठाउँमा 9वटा राखेर ठिक्क त्यो दुईवटा मात्रै उहाँहरूले चाहिँ हटाइदिनु भयो।
तनाउ होला।
हामीले के भन्यो भने यो चाहिँ गलत भयो, खालि नामैमा माथि पनि यो द्रोह त्यो ठिक भएन। त्यसमा हामीले चाहिँ प्रोटेस्ट गऱ्यौँ। संसदमा हामी चाहिँ यसको चाहिँ पहिला चाहिँ सरकारले निर्णय गरोस्, त्यसपछि मात्र यो विधेयक अगाडि बढ्छ भन्दाखेरि चाहिँ उहाँहरूले यो चाहिँ स्वास्थ्य शिक्षा विधेयक जसको विषयमा पहिला नै सहमति भइसकेका विषय हो, पहिला अध्यादेशको रूपमा आयो, नेपाली काङ्ग्रेसले नै यसलाई अगाडि बढायो, सबैको त्यसमा सहमति थियो, हामीले मात्रै जबरजस्ती बढाएको पनि होइन। फेरि अहिले फेरि त्यसलाई के उल्टाउनु पर्यो र यही विधेयक फेरि चाहिँ 6-7वटा लाइनमा हुँदाहुँदै अरूलाई चाहिँ सूचीबाट हटाएर।
यो पोलिटिकल डिस्कसन त अलाइभै छ, तर सङ्घीयतामा गइसकेको मुलुक, अब तपाईँले अहिले जुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीहरूको नाम अङ्कित जुन स्वास्थ्य प्रतिष्ठानहरूको कुरा गर्नुभयो नि, सङ्घीयतामा गइसकेको मुलुक यस्ता प्रतिष्ठानहरू त केन्द्र अथवा चाहिँ सङ्घको अधीनमा रहनुभन्दा त यसलाई प्रदेशहरूकै स्वामित्वमा दिँदाखेरि सङ्घीयतालाई संस्थागत गर्नका लागि एउटा इँट थपे जस्तो त हुन्थ्यो होला नि, अन the flip side कुरा गर्दाखेरि।
होइन, यस्तो छ, यसमा जहाँसुकै तपाईँ सङ्घीय सरकार भएको ठाउँहरूमा पनि केही यस्ता विषयवस्तुहरू हुन्छन्, त्यसको चाहिँ प्रकृति हेरेर स्वरूप हेरेर केन्द्र सरकारले पनि सञ्चालन गर्छ। जस्तो भारतमै तपाईँलाई भने त्यो Indian Institute of Management IIM तिनीहरू चाहिँ केन्द्र सरकारले विभिन्न स्टेटमा चाहिँ उसले चाहिँ सञ्चालन गरिराखेको छ। अफकोर्स प्रदेश सरकारले पनि गर्छ, स्थानीय सरकारले पनि गर्छ, त्यसको ठाउँ केन्द्र सरकारले लिने भनेको होइन। र केही यस्ता परियोजनाहरू हुन्छन् जसलाई केन्द्रले चाहिँ सञ्चालन गर्छ र केन्द्र पनि कुनै छुट्टै त्यसको चाहिँ भूगोल त छैन, आखिर त्यो नेपालभित्रै छ र विभिन्न प्रदेशमा त्यो चाहिँ केन्द्रित छ। भनेपछि यो चाहिँ पहिला नै केन्द्रीय आयोजना भनेर भइसकेकोलाई खालि विशेष गरेर यो चाहिँ नाउँसँगै चिड भएको जस्तो हामीलाई लाग्यो र त्यो उचित होइन। त्यस हुनाले चाहिँ हामीले चाहिँ यी कुराहरूलाई उठायौँ, तर सरकारले पुरै व्यवस्था गर्यो। यो डाक्टर केसीको कुरामा त्यसमा हामीले यो चाहिँ उहाँको जीवन रक्षाको दृष्टिकोणबाट पनि, विषयवस्तुको चाहिँ प्रकृतिको दृष्टिकोणबाट पनि हामीले यो सहमति गर्नु उचित छ भनेर चाहिँ गऱ्यौँ। त्यसलाई पनि उहाँहरूले चाहिँ जबरजस्ती चाहिँ पास गर्ने बाटो ल्याउनु
डाक्टर केसीका बारेमा एकैछिनपछि यो चर्चामा, यो कुराकानीमा चर्चा पनि गरौँला। तर अहिले जसरी प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई दबाब दिनका लागि तपाईँहरूले सदन प्रयोग गरिरहनु भएको छ, त्यो पर्याप्त नभएका कारण तपाईँहरूले आफ्नो भातृ सङ्गठनहरूलाई सडकमा पनि अलिकति नोइज रेजिस्टर गर्नुपर्छ भन्ने किसिमको इन्स्ट्रक्सन दिन थाल्नुभयो। अब
होइन। यस्तो भयो नि त, उहाँहरूले त संसदको बाटो त उहाँहरूले चाहिँ बन्द गरिदिनु भयो, जबरजस्ती अब पास भयो भनेर चाहिँ आज अप्पर हाउसमा पनि उहाँहरूले त्यही बाटोबाट चाहिँ पास गर्नेमा जाने नै उहाँहरूको मानसिकता देखिन्छ। अझै उहाँहरूले चाहिँ सचिन चाह्यो भने चाहिँ सचिने ठाउँ छ
यो संसदमा सत्ताको 2/3 भनेर तपाईँहरू पनि मानिरहनु भएको छ, सत्ता पनि त्यही भन्छ, त्यसको कुनै माने छैन।
होइन। दुई तिहाईको माने छ, बहुमतको पनि माने छ। हामीले यो भनिराखेका छैनौँ कि हामीलाई जे चाहिँ इच्छा लाग्छ त्यो चाहिँ कुरा चाहिँ सरकारले अगाडि बढाएन भने चाहिँ बहुमत भए पनि दुई तिहाई भए पनि अगाडि बढाउन पाउँदैन कहाँ भनेका छौँ र हामीले त्यो कहिले पनि भनेका छैनौँ। तर कतिपय यस्ता विषयवस्तुहरू हुन्छन् जुन विषयमा चाहिँ लामो समयसम्म उठान भइराखेको छ, विभिन्न स्टेक होल्डर, चाहे कुनै बेला हामी विपक्षमा भयौँ होला, कुनै बेला सत्तामा भयौँ होला, कहिले उहाँहरू हुनुभयो होला, सबैको एउटा चाहिँ सहमति जुटेको छ। त्यसलाई अहिले आएर बिथोल्नु पर्ने के कारण पर्यो, त्यस्तो विशिष्ट कारण के पर्यो, त्यो उहाँहरूले एक्सप्लेन गर्न सक्नु भएको छैन, पहिलो कुरो। दोस्रो कुरो चाहिँ दुईवटा चाहिँ हेल्थ इन्स्टिच्युट, त्यसलाई चाहिँ नामै हटाउनु पर्ने कारण के पर्यो, त्यति मात्रै होइन, अहिले थप कुरो पनि छ। यो हाम्रो चाहिँ संवैधानिक व्यवस्थामा संवैधानिक निकायहरू जुन आयोगहरू चाहिँ गठन हुन्छन्, महत्त्वपूर्ण संवैधानिक आयोगहरू, त्यसमा चाहिँ विपक्षी दलको नेता, त्यसमा चाहिँ प्रधान न्यायाधीश, स्पिकरहरू, अप्पर हाउस, लोवर हाउस, प्रधान न्यायाधीश, प्रधानमन्त्री, विपक्षी दलको नेता रहने व्यवस्था छ। अहिले उहाँले के गरिदिनु हो भने एउटा आयोगको गठन विपक्षी दलको नेताकै अनुपस्थितिमा उहाँहरूले चाहिँ गरिदिनु भयो, सूचना समेत नदिकन। यो कुरा हामीले हिजो प्रधानमन्त्रीसँगको छलफलमा पनि हामीले यो कुराहरू चाहिँ उठायौँ। भनिसकेपछि त सिधै अब संवैधानिक व्यवस्था विपक्षी दलको सरकारले मात्रै गर्ने निर्णयका विषय बेग्लै विषयवस्तु छन्, किन चाहिँ संवैधानिक निकायमा विपक्षी दलको प्रधान न्यायाधीशको पनि उपस्थित हुनुपर्छ, त्यसको कारण छ नि। किनभने संवैधानिक निकाय भने अरू निकायमा मनोनित गरे जस्तो होइन, नियुक्ति गरे जस्तो होइन, यो फरक हो। त्यसले इन्डिपेन्डेन्ट डिसिजन दिनुपर्छ, चाहे चाहिँ न्यायाधीशहरूको कुरा होस्, चाहे चाहिँ अख्तियार दुरुपयोग कुरा होस्, निर्वाचन आयोग होस्, लोकसेवा आयोग होस्, त्यस्तै गरेर अरू आयोगहरू छन्, त्यसमा चाहिँ विपक्षी दल सहितको संवैधानिक निकायका जस्तो चाहिँ institution of parliament, institution of judiciary, सबैको नेतृत्व समेतको सहभागिता त्यो निर्णय हुने भनेको कुरालाई के त्यस्तो चाहिँ आपतकाल पर्यो कि सूचनै नदिकन निर्णय गर्नुपर्ने? यसबाट पनि के देखिन्छ भने उहाँहरू चाहिँ यो संवैधानिक व्यवस्थाप्रति त्यति गम्भीर उहाँहरू देखिनुहुन्न। उहाँलाई के लागिरहेको छ भने हामी त कम्युनिस्ट पार्टी, हामी त युद्ध गरेर पनि अथवा जबरजस्ती तोडफोड गरेर पनि।
तर नेपालको पुरानो प्र्याक्टिस हेर्ने हो भने प्रतिपक्षी दलको नेता त्यस्ता कमिटिजहरूमा उपस्थित हुँदैमा, संवैधानिक कमिटीमा उपस्थित हुँदैमा इन्डिपेन्डेन्टली नियुक्तिहरू भएको दलिल त्यस्तो सर्वव्याप्त छ र नेपालमा?
अनि यस्तो छ प्रश्न त तपाईँले जसरी पनि कुनै न कुनै कोणबाट खोट निकाल्न सक्नुहुन्छ होइन। अब यही यो अहिलेकै संवैधानिक व्यवस्था छ, त्यसैलाई पनि खोट निकाल्ने छँदैछन्। यो व्यवस्थामै सम्पूर्ण कुरो एकदम उत्कृष्ट हुन्छ, राम्रै राम्रो हुन्छ, त्यसले गलत नै गर्न सक्दैन त हामी कसैले भनिराखेका छैनौँ। तर हामीले यो जुन चाहिँ संरचना खडा गरेका छौँ जसमा विपक्षी दलको पनि उपस्थिति हुन्छ, त्यसले चाहिँ चेक एन्ड ब्यालेन्स गर्छ। र जुन इन्स्टिट्युसनको कुरा गरिरहेका छौँ, जसले चाहिँ त्यो इन्स्टिट्युसनको नेतृत्व लिइसकेपछि इम्पार्सियल उसले चाहिँ निर्णय दिनुपर्छ।
होइन, तर डाक्टर साहब यसलाई अलिकति प्र्याक्टिकल प्ल्याङ्कमा राखौँ न। विगतमा यो 62-63को आन्दोलनपछि जुन किसिमका राजनीतिक प्रक्रियाहरू हामीले हेऱ्यौँ त्यसमा भागबण्डाको एउटा नेगेटिभ पाटो त थिँदै थियो, सबैलाई भाग शान्ति गरेरै नियुक्तिहरू गर्ने। अब त्यो प्रक्रिया आजका दिनसम्म आइपुग्दाखेरि अब अहिले चाहिँ नि निष्पक्ष क्यान्डिडेटको चयनका लागि तपाईँहरू आवाज उठाइरहनु भएको छ कि कता कता कङ्ग्रेसलाई फेरि भाग पुगेन, भाग चाहियो भन्ने कुरामा तपाईँहरू?
होइन होइन, यो भागको बात कुरै होइन। यसमा चाहिँ सकेसम्म अब बुद्धि र विवेकले भ्याएसम्म त्यहाँ पठाउने जुन व्यक्तिहरू हामीले सिफारिस गर्छौँ, त्यस्तो संस्थाहरूले सिफारिस गर्छ, संवैधानिक परिषदले सिफारिस गर्छ, त्यो चाहिँ कुनै एउटा पार्टीप्रति अथवा एउटा पक्षप्रति लोयल भएर चाहिँ काम नगरोस्, त्यसले त्यो भन्दा माथि उठेर काम गरोस्, एउटा चाहिँ सन्तुलित दृष्टिकोण राखोस् भन्ने त अवश्य पनि हामीले चाहन्छौँ। यद्यपि त्यो गर्दा गर्दै पनि तपाईँले कहिलेकाहीँ आफूसँग अलिक बढी नजिक अथवा अर्को पक्षले आफूसँग बढी नजिक त्यस्तो चाहिँ भएको छैन भनेर म चाहिँ दाबी गर्दिनँ, त्यस्तो भएको होला। तर पनि यो चाहिँ प्र्याक्टिस हुँदै एउटा चाहिँ पर्फेक्सनमा हामी जाउँला नि, होइन। तर यसैलाई अब चाहिँ होइन यहाँ चाहिँ बाँडफाँड भयो त्यस कारण मैले एकलौटी किन नगर्ने भन्ने बाटो त झन् खतरनाक बाटो पनि। त्यसले त कमसेकम सन्तुलन, चेक एन्ड ब्यालेन्स, एउटाले गर्ने चाहिँ गर्न सक्ने सम्भाव्य कमी कमजोरीलाई चाहिँ अर्कोले चेक गर्ला, त्यो बेनिफिट त छ नि। त्यसो हुनाले मलाई लाग्छ यसलाई इग्नोर गर्नु उपयुक्त होइन। र उहाँहरूलाई मलाई स्पष्ट लागेको के हो भनेदेखि हामी चाहिँ यो चाहिँ विधि विधानमा धेरै मान्नुपर्ने पार्टी होइन, हामी जे चाहन्छौँ त्यो नै ठिक हो भन्ने कुरामा विश्वास गर्ने पार्टी हौँ। अहिले जनताले नै हामीलाई त्यहाँ पुर्याइदिए, त्यसकारण उहाँहरूले यसलाई चाहिँ यो अब हामीले चाहिँ आफू खुसी शासन गर्ने लाइसेन्स हामीले पायौँ भन्ने किसिमबाट उहाँहरूले अलि हेरिराखेका जस्तो हामीले महसुस गरेका छौँ।
तपाईँहरूले अब सदनमा एक किसिमको भूमिका निर्वाह गरिरहनु भएको छ। केन्द्रीय समितिको प्रोटेस्टको घोषणापछि सडक एक तरिकाले मोबिलाइज भइरहेको छ, तर आइतबार साँझ तपाईँहरू प्रधानमन्त्रीसँग भेट्न बालुवाटार जानुभयो, के थियो त्यसको कन्टेन्ट?
हिजो वास्तवमा मूल रूपमा त उहाँहरूले यो विद्यार्थी युनियनको निर्वाचनको सन्दर्भमा पहिला पनि अब शान्ति सुरक्षा दृष्टिकोणले अब मूल विद्यार्थी सङ्गठनहरू सत्ताधारी पार्टी या विपक्षीसँग जोडिएको दृष्टिकोणले पनि प्रधानमन्त्री स्वयं पनि विश्वविद्यालयको कुलपतिको हैसियतले पनि त्यो बोलाउने चलन थियो। त्यसै सन्दर्भमा उहाँहरूले बोलाउनु भयो र यो विद्यार्थीको निर्वाचनको कुरा आउँदाखेरि हाम्रो सँगसँगै हामीले हाम्रो पार्टी सभापतिले छुट्टै भेटेर यो अरू अहिले समसामयिक जुन विषय उठेका छन्, संसदमा उठेका मुद्दाहरू, हामीले उठाएका मुद्दाहरू र सरकारको रवैयाप्रति पनि कुरा गर्ने हाम्रो चाहिँ सोच थियो। त्यसकारण त्यो पनि हामीले चाहिँ गऱ्यौँ, हाम्रो सभापतिले कुरा राख्नुभयो र सँगसँगै यो विद्यार्थी सङ्घको चाहिँ युनियनको को कुरा पनि, निर्वाचनको कुरा पनि त्यहाँ उठ्यो। निर्वाचनको कुरा उठ्दा मूलत अब विद्यार्थी चाहिँ आन्दोलित भइरहेको अवस्थामा, अब धरपकड भइराखेको अवस्थामा नेवी सङ्घको महासचिव नै ठुलो चोटपटक त्यो पुलिस आक्रमणबाट बेहोरिरहेको अवस्थामा बिना अकारण शान्तिपूर्ण त्यो जुलुसमा पनि पक्रेर धरपकड गरेको अवस्थामा अब कसरी चाहिँ निर्वाचन हुन्छ? त्यसकारण पहिला यो चाहिँ सहज वातावरण कलेज क्याम्पसेसमा
तर हिजो तपाईँहरू त्यो क्यापासिटीमा पार्टी सभापति, प्रमुख प्रतिपक्षी दलका नेता, तपाईँहरू समेत स्टलवर्ट लिडर्सहरू पनि साथ लिएर बालुवाटार जाँदा अब यो सोबियुको निर्वाचनमा मात्रै त्यत्रो समय व्यतीत भयो, जबकि मुलुकमा तपाईँले बताउनुभएका यावत चाहिँ नि समस्याहरू सतहित भएका छन्।
होइन। त्यही त यो सोबी सँगसँगै सोबी अहिले चाहिँ विद्यार्थीहरू किन आन्दोलित भइराखेका छन्, सडकमा उत्रिन बाध्य किन भइराखेका छन् भन्ने कुराले त त्यसो स्रोतमा गयो नि त।
तपाईँहरूले के दलिल पेश गर्नुभयो?
हामीले त भन्यो कि जुन अहिले संसदमा जसरी चाहिँ सरकार प्रस्तुत भयो कि मानौँ कि विपक्षको कुनै अर्थ छैन भने जसरी, जबकि हामीले संसद धेरै पटक बेहोरेका छौँ सत्ताधारी दलको हैसियतले पनि, त्यहाँ चाहिँ एकजना मात्रै जो चाहिँ इन्डिभिजुअल मेम्बरले पनि प्रोटेस्ट गरेर ओएलमा आयो भनेदेखि धेरै दिनसम्म गऱ्यो भने अलिकति त्यहाँ चाहिँ अब उपाय नै भएन भनेर चाहिँ त्यसलाई चाहिँ क्रस भएको केही इन्स्टेन्सेस होलान्। तर विपक्षी दल नै आएर एउटा सिरियस विषयमा प्रश्न राखिसकेपछि र यसको चाहिँ उत्तर नआएसम्म हामी यहाँ प्रोटेस्ट गर्छौँ, ओएलमा आएर प्रोटेस्ट गर्छौँ भनिसकेपछि त्यो चाहिँ सुचारू हुँदैन। पहिलाको त्यो प्र्याक्टिसै त्यही हो कि विपक्षीहरू चाहिँ ओएलमा आएको अवस्थामा सभामुखले रुलिङ गर्ने भने के हो भने यो अवस्थामा चाहिँ हाउस चल्न सक्दैन, त्यसकारण चाहिँ स्थगित गर्ने र फेरि चाहिँ छलफल गरेर एउटा निकास निस्केपछि
तपाईँहरूको यो दलिलमा प्रधानमन्त्रीको जवाफ के थियो? अथवा प्रधानमन्त्री अप्रोप्रिएट पोजिसनै होइन यो तपाईँले दिइरहनु भएको दलिलको चाहिँ नि जवाफ दिने, सभामुख कहाँ जानु पर्थ्यो कि?
के हो होइन, सभामुखले रुलिङ गर्न नसक्नु, सभामुखको चाहिँ निष्पक्षतामाथि हामीले चाहिँ प्रश्न उठाइराखेका छौँ, सभामुखले रुलिङ गर्नुपर्ने हो। तर हामीलाई के लागिरहेछ भने सभामुख पनि जुन दलबाट उहाँ चाहिँ निर्वाचित भएर आउनुभयो, अब त्यसको चाहिँ अनुशासनबाट अब यद्यपि सभामुख भइसकेपछि स्वतन्त्र रूपमा चाहिँ आफ्नो काम अगाडि बढाउने प्रतिबद्धताका साथ, त्यो शपथका साथ उहाँ चाहिँ निर्वाचित हुनुभएको, स्पिकर हुनुभएको।
तर पनि त्यो छायाबाट उहाँ चाहिँ उत्रिन सक्नुभएको चाहिँ अवस्था चाहिँ देखिएन र मूलत त्यही प्रभावबाट चाहिँ उहाँले गर्नुभएको हो भन्ने हामीले चाहिँ निष्कर्ष निकालेका छौँ। त्यस हुनाले यसमा अवश्य पनि पार्टी नेतृत्वको, प्रधानमन्त्री जीको अवश्य पनि उहाँको कुरा होला र हामीले त के पनि सुन्यौँ भने म आउँदा नआउँदा यो चाहिँ सबै सकिसक्यो
तर तपाईँहरूले टेबल गर्नुभएका समस्याहरूको समाधान गर्नका लागि प्रधानमन्त्रीका तर्फबाट चाहिँ नि कस्ता अभिव्यक्तिहरू आए, सेयर गर्न मिल्छ भने
होइन। उहाँको अब पछि फेरि सभापतिले थप कुरा गर्नुभयो, तर त्यसबाट खासै निस्केको केही खास प्रतिबद्धता आएको जस्तो लागेको छैन मलाई। तथापि त्यहीँको कुराकानीबाट पनि के देखियो भनेदेखि उहाँ चाहिँ अब
अझ क्लियर भनिदिनुहोस् न त, तपाईँहरूले अगाडि सार्नुभएका समस्याहरूको समाधान गर्नमा उहाँ टिल्टेड देखिनुभयो कि तपाईँहरूले आरोप लगाउनु भएको जस्तो होइन हामी 2/3 बलमा बनेको सरकार हौँ भन्ने दम्ब बढ्ता देख्नुभयो?
होइन, उहाँ त भन्न त एकदम एकदम म लोकतन्त्रप्रति, संविधानप्रति यति प्रतिबद्ध छु, म त अर्को कल्पनै गर्न सक्दिनँ। कुरा त उहाँहरूको एकदम मिठो हुन्छ। यो संसदमा पनि अत्यन्त मिठो कुरा गर्नुभयो, साथीहरूले भन्नुभयो त्यहाँ सभामुखदेखि लिएर अरू नेताहरू जो हुनुहुन्थ्यो, मन्त्रीहरू चाहिँ उहाँहरूको कुराबाट त अब उहाँहरूले चाहिँ यो चाहिँ सहमति नजुटिकन चाहिँ जबरजस्ती लाने त हामीले ठानेकै थिएनौँ भनेर हाम्रो साथीहरू चाहिँ भनिराख्नु भएको छ। त्यस कारण उहाँहरूको जब एकदम नरम कुरा गर्नुहुन्छ, अब तर रिजल्ट चाहिँ ठिक्क उल्टो बाटोमा उहाँहरू चाहिँ अगाडि बढ्नुहुन्छ, त्यो हामीले चाहिँ देखिराखेका छौँ। त्यसकारण कुराकानी जनरल कुरा चाहिँ उहाँहरूको एकदम चाहिँ राम्रो थियो, तर स्पेसिफिक कुरा गर्दा खालि उहाँहरूले दुईटा नेताहरूको नाउँको जुन चाहिँ संस्था हो त्यो चाहिँ होइन, हामीले त्यो उहाँहरूकै नाउँमा हुन्छ, त्यो म गराउँछु, त्यहाँ केही अरू समस्याहरू होलान्, त्यो भएर चाहिँ त्यो त्यस बेला निर्णय नभएको हो, यो निर्णय गर्छु भन्नुभयो। तर त्यो पनि अब निर्णय नभएसम्म हामीले विश्वास गर्ने अवस्था छैन। अरू विषयमा उहाँहरूको टालटुल नै कुरा थियो।
अब चुरो कुरोमा आउँ। डाक्टर केसी आजका मितिसम्म पनि अनसनरत नै हुनुहुन्छ। विधेयक तपाईँहरूले ठेलपेल भन्नुभयो, सरकार 2/3 नियमसङ्गत रूपमा यो तल्लो सदनबाट पारित भयो भनेर घोषणा पनि भइसकेको अवस्थामा अब डाक्टर केसी जो निर्दिष्ट मागहरू राखेर अनसन बसिरहनु भएको थियो, सरकार भनिरहेको छ 95% माग उहाँको पुरा भइसक्यो, खुसियाली मनाए हुन्छ सम्म पनि भने, तपाईँहरूको सुझाव डाक्टर केसीलाई के? अब चुरो कुरोमा आउँ। डाक्टर केसी आजका मितिसम्म पनि अनसनरत नै हुनुहुन्छ। विधेयक तपाईँहरूले ठेलपेल भन्नुभयो, सरकार 2/3 नियमसङ्गत रूपमा यो तल्लो सदनबाट पारित भयो भनेर घोषणा पनि भइसकेको अवस्थामा अब डाक्टर केसी जो निर्दिष्ट मागहरू राखेर अनसन बसिरहनु भएको थियो, सरकार भनिरहेको छ 95% माग उहाँको पुरा भइसक्यो, खुसियाली मनाए हुन्छ सम्म पनि भने, तपाईँहरूको सुझाव डाक्टर केसीलाई के?
होइन, हाम्रो भनाइ त के भने डाक्टर केसीका पनि सबै भनाइसँग हामी सहमत छैनौँ। उहाँका पनि कतिपय अरू विषय पनि यो द्वन्द्वकालीन कुरादेखि अरू विषय पनि धेरै उहाँहरूले चाहिँ उठाउनु भएको छ। हाम्रो सरकारको विषय केमा,
एकचोटि यसलाई तपाईँले कुरा उठाइहाल्नुभयो। डाक्टर केसीले मुलुक समक्ष राख्नुभएका मागहरूमा तपाईँहरूको समर्थन फन्डामेन्टल माग के केमा?
हाम्रो के कुरामा हाम्रो चाहिँ समर्थन केमा मात्रै हो भने जुन विषय स्वास्थ्य शिक्षा विधेयकसँग जोडिएको विषय जुन चाहिँ उहाँसँग यसभन्दा अगाडि सहमति भएको थियो, त्यो सहमतिमा कम्युनिस्ट पार्टी लगायत सबैको पनि सहमति थियो। त्यसका आधारमा चाहिँ त्यो विधेयक हामीले चाहिँ अगाडि त्यस बेला बढाएको थियो, अध्यादेशको रूपमा चाहिँ बढाएका थियौँ। त्यो चाहिँ अक्षरशः त्यसलाई चाहिँ त्यही रूपमा कायम गर्नु पर्थ्यो र सरकारले यसलाई चाहिँ परिवर्तन गर्ने काम गर्नु हुँदैन थियो भन्ने हाम्रो भनाइ हो। त्योभन्दा अरू विषय जुन उहाँहरूले उठाउनु भएको छ त्यो विषयलाई लिएर चाहिँ हामीले चाहिँ गरेको होइन। मूलत स्वास्थ्य
द्वन्द्वकालीन मुद्दाहरूका बारेमा डाक्टर केसीले उठाउनुभएका मुद्दाहरूप्रति कङ्ग्रेसको धारणा के?
हाम्रो त द्वन्द्वकालीन व्यवस्थापनमा चाहिँ हामी आफै डिल, हाम्रो पार्टीले चाहिँ धेरै ठुलो क्षति बेहोरेको, आम जनताले चाहिँ धेरै ठुलो क्षति बेहोरेको हामीलाई थाहा छ। त्यसमा हामी आफै चिन्तित छौँ, हाम्रो चासो छ र द्वन्द्वकाल यो चाहिँ सङ्क्रमणकालीन जुन संयन्त्र छ, यो आयोगको दुईटा जुन व्यवस्था छ त्यसको काममा धेरै ढिलाइ भइराखेको छ र त्यसमा केही अन्तर्राष्ट्रिय सरोकार चासोका विषयहरू पनि छन्, त्यसलाई समेत सम्बोधन गरेर चाहिँ अगाडि बढाउने कुराहरू पनि भएको छ। त्यसकारण हामी आफै त्यसका विषयमा गम्भीर छौँ र यसको चाँडोभन्दा चाँडो टुङ्गो लाग्नुपर्छ भन्ने पक्षमा छौँ।
तर यो कङ्ग्रेस, नेपाली कङ्ग्रेस बृहत शान्ति सम्झौताको वान अफ the signatories वा अझ त्यति बेलाका तात्कालीन हिसाबले हेर्ने हो भने त नेतृत्वकर्ता होइन, तपाईँहरूको बुझाइ द्वन्द्वकालीन मुद्दाहरूमा अलि फरक, नेकपामा पनि पूर्व नेकपा माओवादीहरूको फरक, पूर्व नेकपा एमालेहरूको अलि फरक, डाक्टर केसीलाई कता कता आरोप पनि लाग्ने गरेको छ कि पश्चिमा छाया त्यसमा परेको छ भन्ने आरोप पनि कता कता झिनो रूपमै भए पनि सुनिन थाल्यो। यो विषय किन यति जटिल भइरहेको छ?
उहाँको कुरा म धेरै जान चाहन्न, तर मूलभूत रूपमा के हो भने जुन चाहिँ जघन्य अपराधका विषयहरू छन् त्यो विषयमा क्षम्य हुनु हुँदैन भनेर हामीले भनेका छौँ र मौखिक रूपमा हामीसँग कतिपय यो चाहिँ शान्ति प्रक्रिया उसमा म पनि पहिलादेखि धेरै विषयमा सरिक भएको हुनाले उहाँहरूसँग धेरै उठबस गरेका छु। उहाँहरू पनि होइन त्यसमा हामी पनि सहमत छौँ भन्नुहुन्छ, माओवादी पक्ष पनि भन्नुहुन्छ, अरू पक्षहरूले पनि भनेका छन्। यदि त्यो हो भने त्यही अनुसार उहाँहरूको व्यवहारमा पनि त्यो किसिमबाट उहाँहरू चाहिँ आफूलाई चाहिँ तयार राख्नु पर्यो। जुन जघन्य मानव अधिकारसँग जोडिएका जघन्य अपराध छन् त्यस्ता विषय चाहिँ क्षम्य हुन सक्दैन। अरू चाहिँ जुन कम प्रकृतिका विषयवस्तुहरू छन् त्यो चाहिँ जो चाहिँ द्वन्द्वरत पक्ष हो, जो चाहिँ भिक्टिम हो, उसलाई पनि चित्त बुझाइकन त्यही हो यो ट्रुथ एन्ड रिकन्सिलिएसनको अर्थ नै।
तर यहाँहरूको त्यो बुझाइ हो, अन्य पोलिटिकल कम्पोनेन्ट्सहरूको पनि करिब करिब त्यस्तै, तर आफ्ना आफ्ना किसिमका बुझाइ हो भने डाक्टर केसीले अहिले जुन एउटा कम्पाउन्ड रूपमा यो पनि माग राखेर अनसन जसरी बसिरहनु भएको छ नि, त्यसमा तपाईँहरूको चाहिँ विमति हुनुपर्ने कारण के त?
होइन, मैले समग्रमा उहाँले छिनछिनमा धेरै विषयहरू चाहिँ उठाइराख्नुहुन्छ। अब सबै उहाँले जे जे उठाउनुहुन्छ त्यसमा हुबहु त त्यो हुँदैन। जे कुरामा हामीलाई लाग्छ कि यो चाहिँ जायज कुरा हो त्यसमा चाहिँ उठाइन्छ। अब द्वन्द्वकालीन उसमा हामी आफै फोकस गरिराखेका छौँ र हामीले नै के चाहिँ हामीले सहमति हुनुपर्छ के असहमति हुनुपर्छ भन्ने हामी त्यसमा चाहिँ हाम्रा चाहिँ दृष्टिकोणहरू छन्, त्यसमा वार्ता गरिराखेका छौँ, छलफल गरिराखेका छौँ र चाँडोभन्दा चाँडो टुङ्गो लगाइराखेका छौँ भनेदेखि उहाँले के भन्नुभएको छ भनेर त्यसमा चाहिँ सहमति र विमति गरिरहनु पर्ने आवश्यकता परेन नि।
तर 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 डाक्टर साहब, कङ्ग्रेस जब यो पछिल्लो निर्वाचनपछि जसरी प्रमुख प्रतिपक्षको भूमिकामा पुग्यो, तपाईँ पार्टीको सहमहामन्त्री, सङ्गठन हाँक्ने तपाईँको काँधमा पनि मनज्ञ जिम्मेवारी छ। अब कहिले अहिले तपाईँहरूको रोल हेर्दाखेरि कहिले निर्मलासँग गाँसिएको मुद्दामा तपाईँहरू पोलिटिकल होस्टेमा हैसियत गरिरहनुहुन्छ, कहिले डाक्टर केसीका मागहरूमा केहीमा सहमति जनाउँदै केहीमा हाम्रो विमति छ भन्दै उहाँको पनि कता कता बुइ चढेको जस्तो देखिन्छ।
होइन, हामी कसैको केही बुझिचढ्नु छैन।
अब एउटा साधारण कुरा चाहिँ नि अहिले तपाईँहरूको कुरा बुझ्दाखेरि सरकारले यदि तपाईँहरूको मूर्धन्य नेताहरू द्वय सुशील कोइराला र गिरिजाप्रसाद कोइरालाको नाम अङ्कित दुईटा स्वास्थ्य प्रतिष्ठानहरूका बारेमा एउटा तपाईँहरूलाई फेभरेबल कन्क्लुजनमा पुग्दियो, निर्णयमा पुग्दियो भनेदेखि तपाईँहरू डाक्टर केसीको अन्य मागलाई छोडिदिनुहुन्छ, डाक्टर केसीको जीवन रक्षामा तपाईँहरूको केही रोल छैन?
हामी होइन, हामीले होइन, हामी उहाँको जीवन रक्षा हुनुपर्छ भनिराखेका छौँ। पहिला पनि त्यो पनि एउटा महत्त्वपूर्ण कारण थियो, हामीले चाहिँ त्यो विधेयकलाई अगाडि सार्नुको एउटा मूल कारण त्यो पनि थियो र जे त्यस बेला सहमति भएको थियो त्यो कार्यान्वयन हुनुपर्छ भन्ने हाम्रो अडानमा काहीँ कतै पनि हामीले चाहिँ अन्यथा हाम्रो चाहिँ दृष्टिकोण छैन। त्यसमा हामी आज पनि अडिग छौँ, भोलि पनि हामी अडिग रहन्छौँ। तर सँगसँगै देशमा चाहिँ धेरै मुद्दाहरू छन्। यो एउटा समग्र मुद्दाहरूको एउटा कम्पोनेन्ट हो, स्वास्थ्य शिक्षाको एउटा विषयवस्तुलाई उहाँले चाहिँ उठाउनु भएको छ। तीभन्दा अरू चाहिँ शान्ति सुरक्षाका मुद्दामा निर्मला पन्तको चाहिँ हत्या, बलात्कार अहिलेसम्म 6 महिना पुरा हुँदाखेरि पनि त्यसको चाहिँ कुनै छेउटुप्पो नलाग्नु र यो सरकारकै मिलोमतो छ भन्ने चाहिँ धेरै ठुलो चाहिँ आशंकाहरू छ। आफैले चाहिँ त्यो सारा चाहिँ ट्रेलहरूलाई चाहिँ मेटिराखेको चाहिँ भन्ने आइराखेको छ। यसलाई त हामीले चाहिँ सिरियस लिनु पर्यो नि। त्यस्तै गरेर जति पनि जनतासँग जोडिएका मुद्दाहरू छन् त्यो चाहिँ हाम्रो मुद्दा हो। त्यसकारण यो विषयमा कुनै बेला यो विषयमा जान्छौँ, कुनै बेला यो विषयमा जान्छौँ भन्ने कुरै होइन। जुन जुन मुद्दाहरू जनतासँग जोडिएका मुद्दाहरू छन्,
तर जुन जुन मुद्दाले हावा पक्रिन्छ अथवा जुन जुन मुद्दा आकाशिएको छ त्यसको चाहिँ नि धागो समातेर कङ्ग्रेस उडिरहेको जस्तो देखियो।
होइन होइन होइन, जस्तो हामी सुन्नु नै सुन, म भन्छु
किनभने मुद्दाहरूकै कुरा गर्ने भए संसदमा कङ्ग्रेसले उठाउन पर्ने मेलाम्ची जस्तो कृष्णप्रसाद भट्टराई तपाईँकै पूर्व सभापतिले इनिसिएट गर्नुभएको प्रोजेक्टको आजको हविगतले जुन किसिमको प्रतारणा काठमाडौँका कन्ज्युमर्सहरूले अर्को अब कति वर्ष भोग्न पर्ने हो, त्यतातिर कङ्ग्रेसको आवाज त्यति बुलन्द भएको देखिँदैन।
किन उठाएको हामीले सुन्नु। जस्तो हामीले 21 गतेको जुन प्रोटेस्ट बोलाएको छौँ देशभरि 77 जिल्लामा सुशासन र चाहिँ भ्रष्टाचारको मुद्दा हामीले भनेका छौँ। जस्तो अहिले चाहिँ जति पनि यो विकास आयोजनाहरू छ जहाँ चाहिँ बजेट एलोकेसन भएको छ, अहिले लथालिङ्ग छ, उहाँहरूले मनपरी किसिमबाट चाहिँ पिक एन्ड चुज गरिराख्नु भएको छ। अब अहिले चाहिँ यो अरबौँको ठुल्ठुलो चाहिँ आयोजनाहरू चाहिँ त्यसमा प्रतिस्पर्धा नै गर्न नपर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले ल्याइरहनु भएको छ। ठुलो आयोजना भने झन् प्रतिस्पर्धा गर्नुपर्ने भन्ने हामीलाई लागेको भनेपछि अत्यन्त अपारदर्शी ढङ्गबाट चल्न यो सरकार खोजिराखेको छ। करको मुद्दालाई हामीले चाहिँ सशक्त ढङ्गबाट उठाएको छौँ। हामीले 15 बुँदे चाहिँ यो महासमितिको बैठकबाट पास गरेका छौँ। उहाँहरूलाई लागेको छ धेरै कर लगायो भने धेरै राजस्व उठ्छ। हाम्रो बुझाइ फरक छ। अर्थशास्त्र 101 कै यो चाहिँ सिम्पल बेसिक सिद्धान्त हो कि जति ज्यादा कर लगाउनुहुन्छ उति कम चाहिँ लगानी हुने सम्भावना हुन्छ। किनभने केही न केही प्रतिफल आउने भएन भने त कसैले लगानी गर्दैन। अनि लगानी कम भयो भने थोरै उद्योग व्यवसाय हुन्छ, थोरै उद्योग व्यवसाय भयो भने ज्यादा कर लगाए पनि तपाईँले कहाँबाट राजस्व बढाउनुहुन्छ? हामी त के कुरामा विश्वास गर्छौँ भने थोरै कर लगाउनुहोस्, धेरै उद्योग व्यवसाय आउँछ, धेरै उद्योग व्यवसाय मल्टिप्लाई, थोरैलाई गुणा गर्नुहोस्, धेरै राजस्व हुन्छ। 46 सालपछि त्यही बाटोबाट नेपालमा एउटा समृद्धिको बाटो खुल्यो। 2% आर्थिक वृद्धिबाट 7% प्लससम्म चाहिँ आर्थिक वृद्धि चाहिँ पुग्यो। भनेपछि अहिले चाहिँ उहाँहरू जुन अन्यथा बाटोमा जानु खोजिरहनु भएको छ, जनता आक्रान्त छ। दोहोरो तेह्रो कर, केन्द्रमै चाहिँ करको प्रतिशत यत्रो ज्यादा चाहिँ बढाइराखेको अवस्था छ, त्यहाँ माथि चाहिँ ब्याङ्कको ब्याज दर यति चाहिँ हाई छ। अनि त्यसपछि चाहिँ नियम कानुन मानेर पुग्दैन, लगानीकर्ताहरूले चाहिँ उहाँहरूको चाहिँ व्यक्तिगत चाहिँ शर्तहरू चाहिँ रुलिङ पार्टीका चाहिँ नेताहरू मन्त्रीहरूको शर्त पूर्ति गर्नुपर्ने अवस्था छ। त्यो अवस्थामा चाहिँ अनि कसरी चाहिँ यहाँ लगानी बढ्छ, कसरी अनिखेर उहाँहरूले भनेको चाहिँ सुखी नेपाली समृद्ध नेपाल हुन्छ। अहिले नै 75% चाहिँ लगानी गत समय वर्षभन्दा 75% वैदेशिक लगानी घटेको त तथ्य आइसक्यो। Is of डुइङमा चाहिँ 5 ऱ्याङ्कमा नेपाल चाहिँ तल झरेको चाहिँ आइसक्यो। यो त तथ्य हो नि, हामीले चाहिँ भनेको, हामीले बनाएर भनेका कुराहरू होइनन्। यसबाट अनि कसरी यहाँ चाहिँ युवा रोजगारी सिर्जना हुन्छ, कसरी चाहिँ विदेशीका युवाहरू फर्किन्छ, यी विषयहरूलाई हामीले उठाइरहेछौँ।
होइन, तपाईँले आज हामीलाई बताइरहनु भएको कुरा र कङ्ग्रेसले ठम्याएका मुद्दाहरू 100% जायज होलान्, तर तपाईँहरूको प्रतिपक्षीको साइज अनफर्चुनेटली योपालि कमजोर छ र तपाईँहरूले अगाडि सार्नुभएका मुद्दाहरूलाई तपाईँहरूको त्यो संसदीय अरिथमेटिकको कमजोरीले मात्रै नभएर तपाईँहरूको पार्टीको आन्तरिक किचलो जुन छ भन्छन् र तपाईँहरू नै यहाँ आएर पनि बेला बेलामा छ त्यो त्यस्तो किसिमको प्रब्लम्स हामी फेस गरिरहेका छौँ भन्नुहुन्छ। कतै शेरबहादुर देउपा सभापति नेपाली कङ्ग्रेसको यो अहिले कङ्ग्रेसलाई प्रोटेस्टको प्ल्याङ्कमा लगेर उभ्याउन उहाँको यो इन्टर्नल डिस्कम्फर्टलाई चलाकीपूर्ण तरिकाले चाहिँ नि उहाँले प्रयोग गर्नुभएको अवस्था त होइन।
एकदमै होइन।
त्यहाँ कुनै चलाखी गर्नुपर्ने कारणै छैन। उहाँ चाहिँ यो हाम्रो आन्तरिक जुन डेमोक्रेसी छ, प्रक्रिया छ, विधान छ, विधान त उहाँ चुनिएर चाहिँ आउनु भएको हो। हामी यसपालि निर्वाचन हार्यौँ होला, तर हाम्रो मत प्रतिशत चाहिँ घट्या छैन। 70मा हाम्रो चाहिँ 29% मत थियो, अहिले हाम्रो चाहिँ समानुपातिकमा 33%, प्रत्यक्षमा 36% मत छ, बढ्या हो। तर चाहिँ त्यो बेला दलहरू अलग अलग लड्या थियो, त्यसको एडभान्टेज हामीले पाएको थियौँ। यसपालि तराईका दलहरू पनि मिले, दुईवटा कम्युनिस्ट पार्टी र अरू अरू पनि मिले। त्यो कम्बाइन्ड स्ट्रेन्थको अगाडि हाम्रो चाहिँ बढेको मत प्रतिशतले पनि थप नतिजा हाम्रो पक्षमा ल्याउनलाई पुगेन। मूल कुरो त्यो। त्यसकारण अब भोलिको अवस्थामा नेपाली काङ्ग्रेस सत्तामा आउनको लागि अब हाम्रो यो चाहिँ 35 36 सबभन्दा ज्यादा आउँदा पनि हाम्रो 38% मत आएको, हाम्रो मत प्रतिशत नै बढाउनु पर्ने चाहिँ चुनौती हाम्रो अगाडि छ। अब हामीले कम्तीमा 45% मत पुर्याउने लक्ष्यका साथ हाम्रो चाहिँ सङ्गठनलाई चाहिँ आधुनिक, वैज्ञानिक र गतिशील र आधुनिक एउटा व्यवस्थापन शैलीबाट चाहिँ लानुपर्छ। त्यसकारण अहिलेको जुन परिस्थिति, जुन रिजल्ट आयो, शेरबहादुरको कारणले आयो र त्यो चाहिँ अप्ठ्यारोले चाहिँ अरू बाटो चाहिँ निस्किन खोजिरहनु भएको छ कि जुन तपाईँले भन्नुभयो त्यो होइन। हामीले चाहिँ बेटर गरेका हौँ, तर चाहिँ यो यतिले अब पुग्दैन, कम्बाइन्ड स्ट्रेन्थको अगाडि हामी पुग्दैन।
डाक्टर साहब,
अब हामीले यसलाई चाहिँ एउटा अत्यन्त गतिशीलताका साथ यो सङ्गठनलाई सञ्चालन गर्नुपर्छ। अब गर्छौँ हामी, त्यसको एउटा चाहिँ हामीले होमवर्क पनि गर्दैछौँ। देशभरि सदस्यता अभियान हामी चाहिँ अगाडि बढाउँछौँ, देशभरि प्रशिक्षण अभियान बढाउँछौँ र देशभरि चाहिँ जति पनि जनताका सरोकारका मुद्दाहरू छन् त्यसलाई स्थानीय तहदेखि केन्द्रसम्म चाहिँ उठाउँछौँ। यो 2 वर्ष जुन यसको चाहिँ कार्यकाल, यो कार्यकाल चाहिँ हाम्रो गतिविधि पूर्ण हुन्छ र यसले चाहिँ हामीलाई चाहिँ हाम्रो पार्टीलाई चाहिँ नयाँ प्लेनमा नयाँ अध्यायमा पुर्याउँछ र हामी एक्लैले अर्को निर्वाचनमा बहुमत ल्याउने परिस्थितिमा यो पार्टीलाई हामी पुर्याउँछौँ।
डाक्टर साहब, don't take me wrong, मैले यो प्रश्न सोधिरहँदाखेरि I was expecting this answer because तपाईँलाई मैले पार्टी सभापति शेरबहादुर देउपाप्रति डाक्टर प्रकाश शरण महतको ब्लाइन्ड फेथ छ भन्दाखेरि पनि अतिशयोक्ति नहोला।
त्यो ब्लाइन्ड एकदम होइन फेरि।
तर
त्यो चाहिँ तपाईँलाई म यति भनिहालौँ, अब ब्लाइन्डली हामीले एउटा विवेक
तपाईँले सुन्नु भएको छैन, यो कम्प्लिमेन्ट सुन्नु भएको छैन तपाईँले?
मलाई थाहा छैन, तर त्यो चाहिँ शब्द चाहिँ मलाई लाग्छ उपयुक्त होइन। हामी कन्सियसली एउटा पार्टी विचारमा लागेका छौँ।
तर पार्टीभित्रैबाट डाक्टर साहब सभापतिजीमाथि विभिन्न किसिमका औँलाहरू उठिरहेका छन् है, तपाईँले डिफेन्ड गरिरहनु भएको छ भलै। फर इक्जाम्पल, नेपाल वायु सेवा निगमको यो पछिल्लो विमान खरिद प्रक्रियामा गल्ती भयो भन्ने संसदीय समितिहरूको पनि ठम्याइ जस्तो देखियो। अख्तियारले त्यसको फेरि मल्टिपल टाइम्स इन्भेस्टिगेसन अगाडि नै बढाइरहेको छ। कता कता पार्टी सभापतिको पनि त्यसमा कुनै मोरल रिस्पोन्सिबिलिटी छ भन्ने कुरा इस्ट्याब्लिसै भयो।
होइन, यसमा भनिदिउँ, यो चाहिँ वाइट बडी खरिद प्रकरणको कुरा तपाईँले उठाइरहनु भएको छ। धेरै अगाडिदेखि खास गरेर कम्युनिस्ट नेतृत्वले नै यसलाई चाहिँ अगाडि बढाउँदै ल्याएको र त्यसमा चाहिँ उहाँले प्रक्रियागत जुन चाहिँ निकाय छ जसलाई उहाँले जिम्मेवारी दिनुभयो, ती चाहिँ प्रक्रियागत त्रुटिहरू चाहिँ त्यहाँ हुँदै भएको छ। एउटा in one point in time उहाँ चाहिँ त्यो 20औं मन्त्रालय त्यो चुनावी दौरानमा लिएको केही दिनको सन्दर्भलाई जोडेर उहाँलाई चाहिँ तान्ने कोसिस भइराखेको छ। त्योभन्दा अगाडि चाहिँ प्रचण्डजी हुनुहुन्थ्यो, उहाँले धेरै चाहिँ मेजर डिसिजन चाहिँ त्यस बेलामा भएको छन् र त्यसको चाहिँ जिम्मेवारी जुन जिम्मेवारी निकाय त्यहाँको चाहिँ यो चाहिँ वायु सेवा त्यसको चाहिँ यो कमिटी छ, त्यसले निर्णय गरिराखेका छन्। उहाँ चाहिँ केही दिन चाहिँ प्रधानमन्त्रीले पनि लिएको, उहाँलाई सायद त्यो चाहिँ के ल्याएको छु के ल्याएको छु भन्ने पनि सायद उहाँलाई चाहिँ उहाँको नलेजमा छैन होला। त्यो कुरालाई चाहिँ जोडेर अब आफ्नो चाहिँ कमी कमजोरीलाई सुन
तर देशको चिफ एक्जिक्युटिभ भइसकेको मानिसले म त्यहाँ थिएँ र भन्ने क्वेसन त उठाउन कहाँ सक्छ?
होइन सुन्नु न, मैले भन्नु खोजेको के हो भने अहिले जुन जसमाथि यो चाहिँ मेजर आरोप आइराखेको छ उहाँहरूले आफूलाई चाहिँ ढाकछोप गर्नको लागि उहाँलाई चाहिँ तान्ने कोसिस भएको हो।
तर उहाँको चाहिँ कुनै त्यसमा चाहिँ संलग्नता कहीँबाट न चाहिँ त्यो चाहिँ एकाउन्ट कमिटीले भनेको छैन, कसैले पनि भनेको छैन।
होइन, तर त्यो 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 त अब जुन अनुसन्धान भइरहेका छन्, जुन अनुसन्धान भइरहेको छ त्यसले किनारा गर्ला, तर पार्टीभित्रैबाट भेरी सिग्निफिकेन्ट नेताहरूले सुसुप्त रूपमा के भन्नुभएको छ भने यदि यसमा गल्ती छ भने हाम्रै पार्टी सभापति पनि कटघरामा उभिनुपर्छ भनिरहेका छन्।
त उहाँले आफैले भन्नुभएको छ यो यसको चाहिँ छानबिन गर, ऊ गर भनेर त उहाँ हामीले पास गरेका छौँ। सुन्नु न, उहाँले संसदमा आफै बोल्नु भएको छ त यसको चाहिँ छानबिन हुनुपर्छ भनेर हामीले चाहिँ महासमितिबाट पास गरेका छौँ, केन्द्रीय समितिबाट पास गरेका छौँ। हामीले त्यसमा कहाँ हामीले चाहिँ के छ भनेदेखि यसमा चाहिँ यसको छानबिन गर्नुहुन्न भनेर हामीले मागै गरेका छौँ त। र यो चाहिँ चाहे चाहिँ बुढी गण्डकी होस्, हामीले चाहिँ यो चाहिँ स्वदेशमै निर्माण गरौँ भनेको एउटा 14 मेगावाट चाहिँ पुरा गर्न नसक्ने कम्पनीलाई चाहिँ रातारात दिइराखेको छ, यसबारेमा बहस हुनु पर्दैन। त्यस्तै गरेर चाहिँ सुन काण्डको बहस हुनु पर्दैन, चिनी काण्डको बहस हुनु पर्दैन। अब अहिले चाहिँ कतिपय आयोजनाहरू चाहिँ तपाईँहरूले चाहिँ अब जुन चाहिँ जसले चाहिँ त्यो निर्माण गर्ने हो उसैले चाहिँ डिपिआर पनि उसैले बनाउने, कस्ट इस्टिमेट पनि उसैले बनाउने भने के अवस्था होला? अहिले 50 अरब 25 अरब माथिको चाहिँ सिधै दिने भने के को लागि हो? र जहाँबाट चाहिँ त्यो चाहिँ स्रोत साधन ल्याउने हो त्यही कम्पनीलाई जिम्मा दिने, त्यसको चाहिँ कति लागत लाग्छ भने पनि उसैले निर्धारण गर्ने। अनि त्यो अवस्थामा हामी कहाँ पुगौँला? हामी त धेरै ठुलो चाहिँ ऋणको ट्र्यापमा हामी पर्न सक्छौँ भविष्यमा। त्यस कारण अहिले विषयवस्तु चाहिँ देशमा यति ज्यादा यो सरकारले चाहिँ जथाभावी ढङ्गबाट चाहिँ अगाडि बढाउन कोसिस गरिरहेछ। उहाँहरूको ध्यान सम्पूर्ण रूपमा कसरी ज्यादा ज्यादाभन्दा ज्यादा पार्टीगत व्यक्तिगत फाइदा उठाउने बाटोमा उहाँहरू चाहिँ गइराख्नु भएको छ। त्यसकारण विपक्षीको हैसियतले हामी चाहिँ थरो यस्ता विषयहरूमा चाहिँ अनुसन्धान हुनुपर्छ, राष्ट्रिय बहस हुनुपर्छ र चाहिँ राष्ट्रिय बहसले चाहिँ निकालेको एउटा निष्कर्षका प्रति राज्य र सरकार संवेदनशील हुनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसमा हाम्रो लुकाउनु पर्ने छुपाउनु पर्ने केही कुरो छैन। र मैले पार्टीको जहाँसम्म सम्बन्धको कुरा हो, हाम्रो पार्टी एउटा चाहिँ व्यक्तिगत स्वतन्त्रतामा पनि विश्वास गर्ने पार्टी हुनाले पार्टीभित्र त्यो चाहिँ स्वतन्त्रताको सीमा चाहिँ अलि सीमाभन्दा हाम्रो सङ्गठनको जुन चाहिँ मर्यादा छ, हाम्रो चाहिँ विधान छ, त्योभन्दा बाहिर चाहिँ गएको अवस्था छ। त्यसकारण पार्टीभित्र एउटा अनुशासनको पनि सुनिश्चितता, हामी एउटा सीमा रेखाभित्र छौँ, त्यसको मर्यादा पनि हामीले बिर्सिनुहुन्न भन्ने कुराहरू चाहिँ आइराखेका छन्। महासमितिमा आम कार्यकर्ताहरूले उठाए, जब चाहिँ हाम्रो पार्टीका नेताहरू चाहिँ आफूलाई नै केन्द्रबिन्दु बनाउँदै हामी चाहिँ हिँड्न थाल्यौँ, आफूलाई चाहिँ अरू खराब म चाहिँ ठिक, म भए ठिक, अरूले चाहिँ बेठिक गर्छन्, कार्यकर्ता पङ्क्तिबाटै आयो। यो कुरा हामीलाई सुन्नु छैन।
अब यो इन्टर्नल म्यानेजमेन्टमा हामी will give you enough time, enough space, please manage your party and prove yourself.
पार्टीको कुरा गर्नुहोस् एकदम। त्यस कारण अहिले चाहिँ हामी ठिक ठाउँमा छौँ। अहिले चाहिँ हामी एकीकृत पनि भएको छौँ।
तर अब
कार्यकर्ताको त्यो आवाजलाई पनि सबैले अहिले बिस्तारै नेतृत्व तहले त्यसलाई महसुस गरिराखेको छ। शेरबहादुरजीका पनि आफ्ना कमी कमजोरी छन्, अरू नेताका पनि कमी कमजोरी, को पूर्ण छ यहाँ, पूर्ण मानव को छ, सबै कमी कमजोरी छन्। त्यो सबै कमी कमजोरीलाई छलफल गर्ने संयन्त्रहरू छ, ठाउँहरू छ, त्यहाँ छलफल गर्ने, बहस गर्ने। तर एउटा निष्कर्ष निस्केपछि त्यो निष्कर्षको पछाडि पार्टी एक ठाउँ उभिन्छ।
महाधिवेशनलाई कुर्नु भएको त होइन नि, त्योभन्दा अगाडि नै गर्न सकिन्छ।
किन महाधिवेशनलाई, किन महाधिवेशनबाट आएको यो चाहिँ समिति हो, यसका केन्द्रीय समितिहरू छन्, महासमिति पनि बैठकमा त्यत्रो छलफल भयो भनेपछि त धेरै एभिन्युजहरू छन् नि, ठाउँहरू छन् नि छलफल गर्ने। त्यसको लागि अर्को चाहिँ नेतृत्व निर्वाचन हुन कुरिराख्नु पर्दैन। यो त्यसको लागि त्यो नगरेसम्म त केही पनि गर्ने किन एकदम गर्नुपर्छ, गर्छौँ।
अगाडि नै तपाईँहरू म्यानेज गर्नका लागि केपेबल हुनुहुन्छ होइन त। अब तपाईँ आउनुभएको म जाँदा जाँदा एउटा मौका छोप्न चाहन्छु। भेनेजुएलामा जस्तो किसिमको राजनीतिक विकासक्रम देखिएको छ त्यसका बारेमा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष मध्येका एक प्रचण्डजीले पार्टीका तर्फबाट चाहिँ एउटा विज्ञप्ति जारी गर्नुभयो। त्यो विज्ञप्ति अहिले नेपाल सरकारका लागि डिप्लोमेटिक दाँतमा ढुङ्गा लागेको अनुभव हुन थालेको छ। परराष्ट्र मन्त्रालय पनि सम्हालिसकेको व्यक्ति भएका कारणले तपाईँको टिप्पणी यो विषयमा के?
यसमा के छ भने हाम्रो समस्या भने कुनै पनि देशले आफ्नो समस्या के छ, हाम्रो आवश्यकता के छ, हाम्रो राष्ट्रिय स्वार्थ के हो, त्यसलाई केन्द्रबिन्दुमा राखेर चाहिँ आफू चाहिँ विदेश नीतिमा हामी प्रस्तुत हुन्छौँ, प्रस्तुत हुनुपर्छ। तर नेपालको दुर्भाग्य के भइराखेको छ भने हामी यी कुराहरूमा जहाँनिर हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ छ त्यसलाई केन्द्रबिन्दुमा राखेर जुन ठाउँमा त्यो आवाज उठाउनु पर्ने त्यो ठाउँमा उठाइराखेका हुँदैनौँ। जहाँ चाहिँ हाम्रो चाहिँ कुनै चाहिँ त्यसको आवश्यकता सन्दर्भ नभएको कुरालाई चाहिँ ठुल्ठुलो कुरा गरिराखेका हुन्छौँ र आफ्ना कुराहरूमा चाहिँ आफूले उठाउनु पर्ने कुराहरू चाहिँ हामीले चाहिँ उठाइराखेका हुँदैनौँ। यो दुर्भाग्यपूर्ण कुरा हो र मलाई लाग्छ यो भेनेजुएलाको कुरामा पनि
होइन, let's be specific. त्यो वक्तव्य जारी गरेर प्रचण्डजीले डिप्लोमेटिकली गल्ती गर्नुभयो,
म त के भन्छु भने यसको सरकारले जवाफ दिनुपर्छ। उहाँ चाहिँ त्यो चाहिँ अहिले रुलिङ पार्टीको चाहिँ एउटा चाहिँ के छन् को चेयर हुनुहुन्छ उहाँ।
सरकार अप्ठ्यारोमा पर्यो डिप्लोमेटिकली,
अब यो सरकारको के दृष्टिकोण हो यो विषयमा? अब मलाई भन्नुहुन्छ भनेदेखि त हामीले चाहिँ के छ भने हाम्रा यति धेरै विषयवस्तु छन् जहाँ हामीले बोल्नुपर्ने र हामीले कूटनैतिक पहल गर्नुपर्ने त्यो ठाउँमा हामी बोलिराखेका छैनौँ, हामी भनिराखेका छैनौँ। अब भेनेजुएलाको बारेमा अहिले चाहिँ भन्नुपर्ने चाहिँ कुनै मैले चाहिँ सन्दर्भ देखिनँ।
ठिक भएन त्यसो भए, डिप्लोमेटिकली इनकरेक्ट।
अब भेनेजुएलाको जुन सरकार छ उसकै बारेमा पनि धेरै चाहिँ धेरै सो मेनी क्वेसन, त्यसको बारेमा त कहिले चाहिँ यो सरकारकामा बसेका रुलिङ पार्टीका नेताहरूले चाहिँ बोल्नु भएको छैन।
अब रुलिङ पार्टी यो सरकारका बारेमा आजको यो कार्यक्रममा धेरै चर्चा भयो। तपाईँहरूका तर्फबाट जे जे भन्नुपर्ने थियो सायद तपाईँले अधिकांश चिज भन्नुभयो होला, तर तपाईँहरूकै पार्टी पनि अहिले अपोजिसन भएको हुनाले पार्लियामेन्ट्री प्र्याक्टिस अनुसार तपाईँहरूले छाया सरकारको कुरा गर्नुभएको थियो, तर त्यो छाया सरकार आफै छायामा कतातिर हरायो
होइन, त्यसमा चाहिँ यो संसदीय जुन दल छ त्यहाँ चाहिँ जो हाम्रा सांसद साथीहरू हुनुहुन्छ, म त अहिले संसदमा छैन, त्यहाँ चाहिँ हरेक मन्त्रालयको एकजना सांसदले चाहिँ जिम्मेवारी लिएर त्यसको अलिकति थप अध्ययन गर्छ, त्यहाँ के गलत भइरहेछ के ठिक भइरहेको छ त्यसको चाहिँ उचित सूचना लिएर खबरदारी गर्नुपर्छ।
कि त्यो छाया सरकारको सदस्यता लिनलाई नै तछाड मछाड सुरु भयो कङ्ग्रेस।
होइन, त्यस्तो छैन। त्यो चाँडै त्यसको जिम्मेवारीहरू चाहिँ संसदीय दलको नेता पार्टी सभापतिले चाहिँ जिम्मेवारी चाहिँ बाँडफाँड गर्नुहोला भन्ने मलाई लागेको छ। त्यो गर्न जरुरी छ। त्यसले चाहिँ के छ भने स्पेसिफिक जिम्मेवारी प्राप्त भएपछि थप अनुसन्धान गर्छ, अनिखेर चाहिँ त्यो सूचनाका आधारमा हाम्रा चाहिँ प्रस्तुतिहरू चाहिँ ठिक ढङ्गबाट चाहिँ संसद र संसद बाहिर आउँछन्। त्यो गर्नुपर्छ हामीले।
डाक्टर महत, यहाँको यो समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।